आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको काम कारबाहीलाई लिएर अहिले आलोचना बढिरहेको देखिन्छ। सत्ता सहयात्री नेपाली काङ्ग्रेस र स्वयं प्रधानमन्त्रीकै दल नेकपा एमालेकै कतिपय नेताहरूले यो असन्तुष्टिलाई सार्वजनिक गरिरहेका छन्। आज मैले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जनताले चाहिँ कसरी बुझ्ने त भन्ने विषयमा बहस गर्न गइरहेको छु र साथमा हुनुहुन्छ लामो समयदेखि ओलीसँग रहेर काम गर्नुभएका पूर्व मन्त्री एमालेका नेता आनन्द पोखरेल। स्वागत छ यहाँलाई।
धन्यवाद दीपकजी।
मैले अघि विषयवस्तु गराएँ, तपाईँ ओलीसँग सङ्गत गर्नुभयो कति वर्ष भयो?
मैले ओलीसँग सङ्गत गरेको भेटेको 2045 साल पौष 21 गते दोलखाको पहिलो अधिवेशन गर्दैथ्यौँ तत्कालीन नेकपा मालेको। त्यो अधिवेशनको उद्घाटनको प्रमुख अतिथि केपी ओली हुनुहुन्थ्यो। त्यतिबेला उहाँको नाम प्रस्तुत गरिएको नाम दिवाकर थियो।
दिवाकर, दिवाकरबाट चिन्नु भएको, चिन्नुहुन्थ्यो, जेलमा हुनुहुन्थ्यो, तर सङ्गत दिवाकरबाट गर्नुभयो।
अहिले त्योभन्दा पहिले चिन्थेँ म, जेलमा बस्नु, जेलमा थिएँ, जेलमा हुनुहुन्थ्यो। जेलमा पनि उहाँसँग भेट्न जाने होइन, राजनीतिक कार्यकर्तालाई बन्दी रहेर
तपाईँ युवासँग त सँगै काम गर्नु भएन अझ कमिटीमै
युवासँग म उहाँको कमिटीको प्रचार सचिव हुँ त्यति बेलाको।
त्यति बेला?
उहाँ संयोजक, अध्यक्ष पनि पहिलो अधिवेशनको, म प्रचार सचिव।
ओली संयोजक, अध्यक्ष, प्रचार सचिव भनेपछि सबैभन्दा त्यहाँदेखि अहिलेसम्म ओलीलाई छोड्नु भएको छैन तपाईँ।
कहिले पनि छोडेको छैन।
के छ त्यस्तो दोस्ती हुनुपर्ने कारण के भयो?
दुईटा कारण छ, दुईटा कारण हो।
अगाध प्रगाढ स्नेह देखियो नि त।
एउटा कारण उहाँको डे वान देशभक्तिपूर्ण राष्ट्रवादी चरित्र नेकपा एमालेभित्र, र त्यसप्रति म अत्यन्त, म आफू पनि राजनीति सुरुवात गर्दाखेरि मेरो राजनीति सुरुवात भनेको ग्रीष्मबहादुर देवकोटाको राजनीति दर्पण पढेर सुरुवात भएको हो।
पढेर
त्यो राजनीति दर्पण पढ्दाखेरि जे फ्याक्टहरू हो त्यहाँ आएका छन् त्यसले मलाई राजनीतिमा प्रेरित गर्यो। त्यसको अतिरिक्त नेपाली नेताहरूले जे भूमिका खेले 7 सालको आन्दोलनदेखि सबै ढङ्गमा र पछिसम्म उनीहरूले जिउँदा जस्तो जे भूमिका खेले 2036 सालसम्म सबै नेताहरूको सार्वजनिक जीवन र सार्वजनिक वक्तव्य बाहिर आएको छ। बाहिर आउँदाखेरि उनले चाहिँ जुन भारतीय थिचोमिचो जुन छ 7 सालको क्रान्तिदेखि त्यो सबै जस्ताको जस्तै नेताहरूको भूमिका, बीपी लगायतको भूमिका पनि त्यहाँ अभिव्यक्त गरेको कारणले गर्दा मेरो कलिलो हृदयमा भारत चाहिँ साँच्चै नेपालको अहित चाहने, नेपाललाई थिचोमिचो गर्ने, नेपालमाथि हस्तक्षेप गर्ने, सकेदेखि नेपाललाई नै शासन गर्ने ढङ्गले काम गर्दो रहेछ भन्ने मलाई ग्रीष्मबहादुर देवकोटाको त्यो उसले दर्पणले चाहिँ, राजनीतिक दर्पणले चाहिँ मलाई प्रेरित गर्यो।
अमिक छाप रह्यो।
त्यसपछि नेपालका नेताहरूलाई पनि हरेक नेपालका नेताहरूले भारतीय भोइसमा भोइस मिलाएको देखेपछि हो मलाई कतिपय नेपाली काङ्ग्रेसका नेताहरू, उनीहरूका हामीले जो महान नेता पनि भनेर भन्छौँ तिनीहरूको उसमा पनि दृष्टिकोणमा पनि मेरो परिवर्तन आयो।
तपाईँको केपी ओलीको राष्ट्रवादी छवि भन्नुभयो, तर महाकाली सन्धि उहाँलाई माथि गम्भीर आरोप लगाएर पार्टी नै फुटाए सहयात्रीहरूले।
यो त यसो छ नेपालको राजनीतिमा बिर्सनै नहुने तथ्य के हो भने तपाईँ सुगौली सन्धिदेखि अहिलेसम्म आएर हेर्नुहोस् हो, सुगौली सन्धि जनताको छोराले त गरे होइन। जनताको छोरा त कुमाउँ र गढवालमा लड्दै थिए, सम्झौता गर्नु हुँदैन भन्दै थिए। दरबारभित्र बस्ने भारदारहरू र भित्रियाहरूलाई तयार गरेर सुगौली सन्धि गरे। त्यही कमजोर अवस्थामा ब्रिटिसले हामीलाई कब्जा गरेर धेरै देशभक्तहरू मारिए, मराएर भाग्नुपर्ने स्थिति बन्यो। त्यो पनि राजाले गरेका थिए, गिरवाण युद्ध विक्रम शाहले सुगौली सन्धि गरेका थिए। र राणा शासनकालमा हामी कोत पर्व, भण्डारखाल पर्व भन्छौँ। गढवाल पारी भएको ब्रिटिस लैनचौरमा आयो। लैनचौरमा आएपछि अब नेपालको शासनभित्र ब्रिटिसको चरित्र, साम्राज्यवादी चरित्र फुटाएर शासन गर र सके भौतिक रूपमा त्यो राष्ट्रलाई आफ्नो अधीनस्थ राख, सक्दैन भने कूटनीतिक ढङ्गले औपनिवेशिक सोच बनाएर आफ्नो नीति लागू गर।
नभए मातहत राख।
त्यही सोच अन्तर्गत आउँदा सुगौली सन्धिको विरोधी ठुलो भारदारहरू, देशभक्त बहादुर योद्धा र सिपाहीहरू थिए।
पाण्डे, बस्नेत,
अनि तिनलाई कोत पर्व भण्डारखाल पर्वको नाममा जङ्गबहादुर जस्तो पात्रलाई सृजना गरेर सबै देशभक्तलाई कत्ल्याम गरेको चिज चाहिँ कोत पर्व भण्डारखाल पर्व हो। त्यसरी राणा शाही बसे। अनि त्यो राणाहरूलाई पन्जा छाप लाउने पनि राजै थिए, अरू त थिएनन्।
अब 2007 सालको क्रान्तिको कुरा गर्दाखेरि नेपाली जनताले क्रान्ति गरे, सडकबाट विभिन्न ढङ्गले आन्दोलन गरे र त्रिभुवनलाई योजना बनाएर भारत लिएर गए। भारतको लागि त्रिभुवनले त्यहाँ आत्मसमर्पण गरे, 1950 को सन्धि गरे। अनि राणा साहब गोमी फर्का के अरे अधिकार त आफ्नो हातमा लिए, तर क्याबिनेटमा भारतीय प्रतिनिधि राख्ने अनि भारतीय सेना नेपालको उत्तरी चेकपोस्टमा राख्ने, 1950 को सन्धि जस्ता कुरा गरेर भारतसँग राष्ट्रिय आत्मसमर्पणवादी चिन्तन बोकेर
राजै फर्के।
त्रिभुवन फर्के, जसलाई हामी ऐतिहासिक कदम भन्छौँ। यी चिजहरू तपाईँले देख्नुभएको छ। त्यसपछि कालापानीको सेना राजा महेन्द्रले राखेको हो, चीनसँग हारेर फर्केको भारतीय सेना कालापानी बस्यो। राजाले 17 साल कु गरेका थिए, आफ्नो हातमा नेतृत्व लिएका थिए।
त्यसलाई शोधभर्ना स्वरूप त्यो दिए, त्यो राजनीतिक कदमलाई समर्थन जुटाउन
अनि यो निरङ्कुश सत्ता सञ्चालन गर्नको लागि भारतले विरोध नगरोस् भनेर त्यहाँ भएको सेनालाई देखेको पनि नदेखेको जसो गरे। र भारदारहरूले भन्दाखेरि अहिले भारत रिसाएको छ, इन्दिरा रिसाएको छ हो, र यसलाई चाहिँ हामीले नदेखेको जसो गर्नुपर्छ भनेको कारणले गर्दा अहिले पनि कालापानीको सेना हामी छन्। यो हाम्रो लागि मुटुको केलो भएको छ। अब उनी राष्ट्रवादी कसरी हो भन्दाखेरि सबभन्दा पहिले कालापानीमा भारतीय सेना छन् भनेर पार्लियामेन्ट्री कमिटीबाट छानबिन गरेर सार्वजनिक गर्ने मान्छे त केपी ओली हो नि।
51 सालको संसदमा हेलिकप्टर चढेर उहाँ पुगेर
51 सालको संसदमा पुगेर केपी ओली हुन् नि, अरू कसैले गरे आएनन्। र हरेक सब
ए कालापानीमा भारतीय सेना छ भन्ने आधिकारिक तथ्य बाहिर निकाल्ने चाहिँ फेरि केपी ओली, तर उहाँमाथि नै महाकालीजी बेच्यो भन्ने चाहिँ आरोप लाएर तपाईँको पार्टी फुटाए त तपाईँको वामदेव गौतम सीपी मैनालीले।
दस्तावेज केपी ओली हो। बेच्यो भने शारदा ब्यारेज अनि त्यो खालको यसो मैले यस्तो, त्यस कारण यो के हो भने यसो हुनको कारण के हो भने नेपालको राजनीतिमा नेपालका राजनीतिक नेताहरू, नेपालका बौद्धिक वर्गहरूको त्यो पढ्ने र सिक्ने ज्ञानको थलो भारत थियो। तपाईँ बुझ्नुहुन्छ, स्कुलिङ भारत थियो।
स्कुलिङ बुझ्ने भाषामा भन्दा
जो यहाँका राजनीतिक नेताहरू पनि दीक्षा लिने भारतसँगबाट हो, दीक्षित हुने, पढ्ने भारतीय पुस्तक हो,
दीक्षित भनेपछि दिल्लीलाई तीर्थस्थल मान्ने, राजनीतिक तीर्थस्थल बनारसलाई
दिल्लीलाई र बनारसलाई हो। त्यो ढङ्गको स्थिति भएपछि त्यहाँबाट पढ्ने आउने सक्ने सबै के भएर आउँछन् भने एउटा कम्युनिस्ट विरोधी मूलत, एउटा भारतीय पक्षधर भएर, भारतीय पक्षधर भएर आउने, नेपाली टोपी लाउने, प्रो इन्डियन बनेर आउने, अनि यहाँको
एउटा भनेपछि प्रो इन्डियन नागरिक नेपाली चरित्र प्रो इन्डियन, नेपाल र भारत उस्तै उस्तै हो भन्ने।
शासन सत्ता सञ्चालन गर्दाखेरि नेपाल र भारत चाहिँ के संस्कृति, के राजनीति, के धार्मिक शेष उसबाट भारतबाट भिन्न छैन भनेर अभिव्यक्ति दिने, त्यो त्यहीँबाट सिकेर आएको हो नि त हो। संयुक्त राष्ट्रसङ्घको सदस्य के भारत सदस्य भएपछि नेपाल हुनु पर्दैन भन्ने जस्ता अभिव्यक्ति त्यहीँबाट सिकेर आएर नेपाली नेताहरूले भनेको छ नि। यो सवालको उहाँ हरेक पटक विरोध गर्नुहुन्थ्यो। 7 सालको क्रान्ति परिवर्तन भन्दा यो परिवर्तन यो धोका हो भन्ने
ए भनेपछि केपी ओलीलाई त्यो राष्ट्रवादी चरित्रका कारण उता स्कुलिङ भएका मान्छेहरूले नै होइन यो त भारतीय नै हो भन्ने खालको चाहिँ प्रचार गर्दै आरोप लाए।
एउटा आरोप लाउने अनि नेपालको कुनै पनि देशभक्त राजनीतिक व्यक्ति र शक्तिलाई सधैँ निस्तेज गर्ने, कमजोर गर्ने, बदनाम गर्ने काम भएको छ। देशभक्तहरू इतिहास सुगौली सन्धिदेखि अहिलेसम्म मारिएका छन्। देशभक्तहरू सहज जिन्दगी बिताउन पाएका छन्। भीमसेन थापाको एउटा उदाहरण त पर्याप्त मात्रामा हुन्छ हो। त्यसले गर्दाखेरि यो एउटा नेपालको विडम्बना हो। आज यी सबै सवालमा केपी ओलीको म जति बेला उहाँसँग 50 साल के अरे 45 सालमा त खालि कार्यक्रममा भेट मात्रै भयो, राजनीतिक सामिप्यता त भएन धेरै हो। एउटा प्रमुख अतिथिको रूपमा हामीले डिल गऱ्यौँ हो।
युवा सङ्घदेखि तपाईँको घनिष्ठ सहकार्य भयो भनौँ न।
युवा सङ्घमा जति बेला म पहिलो राष्ट्र अधिवेशनमा प्रचार सचिव भएँ, लगातार युवा सङ्घमा केपी ओलीसँग छु। केपी ओली युवा सङ्घ निर्माण गर्दा, परिचालन गर्दा, राजनीतिक दृष्टिकोण बनाउँदा होइन, देशभक्ति र राष्ट्रवादलाई शिरमा राखेर अरू गतिविधि गर्नुहुन्थ्यो। एक दोस्रो कुरा उहाँको के छवि थियो भनेदेखि उहाँलाई चाहिँ व्यक्ति हत्या, मान्छे काटो आदि इत्यादि भनेर भन्ने गर्छ
त्यो त ज्ञानेन्द्र शाहीले संसदमै भन्नुभयो त, धर्म ढकालको हत्या गरेको आरोपमा जेल बस्छ भनेर।
नि, त्यो बकवास र अपराधी बन्ने कुरा हो। व्यक्ति हत्या गर्नु हुँदैन भनेर झापा जिल्ला कमिटीमा असहमति राखेर व्यक्ति हत्याको योजनामा असहमति राखेर त्यहाँबाट उहाँहरू फरक दृष्टिकोण राखेर बस्नुभएको थियो सुरुदेखि नै।
सुरुदेखि नै
उहाँ कहिले पनि व्यक्ति हत्याको पक्षमा हुनुहुन्थ्यो र क्रान्ति व्यक्ति हत्या हिंसाको पक्षमा हुनुहुन्थ्यो, व्यक्ति हत्याको पक्षमा हुनुहुन्थ्यो, अनावश्यक शक्ति प्रयोग गर्नु हुँदैन भन्ने पक्षमा हुनुहुन्थ्यो।
हिंसाको पक्षमा नभनौँ न, होइन,
नेपाली जनताले आफूले आफ्नो शक्तिमा क्रान्ति गर्नुपर्छ, कसैको बुझ चलेर क्रान्ति गर्नु हुँदैन भन्ने खालको सोच त्यति बेलै थियो। त्यो सोच प्रत्येक पटक हामीसँग वार्ता र छलफलमा राखेको कारणले गर्दा म केपी ओलीलाई डे वानदेखि मन पराउँछु।
मन पराउनुहुन्छ। अगाध स्नेह।
अगाध स्नेह देशभक्तिपूर्ण सवालमा उहाँको जुन भावना छ सायद कुनै नेताको पनि तुलनै गर्न सकिँदैन नेपाली राजनीतिमा। म देशभक्त भनेर
उहाँले तपाईँले गरेको अगाध स्नेह जस्तो उहाँले पनि तपाईँलाई त्यत्तिकै प्रेम गरिराख्नु भएको छ। एकपटक त पहिलोपट्टि उहाँ प्रधानमन्त्री बनाउँदा पर्यटन मन्त्री त तपाईँ बन्नुभयो,
मलाई प्रेम गर्नुभएको छै छैन भन्दा पनि मलाई जुन खालको उहाँको र मेरो देशभक्तिपूर्ण नेपालको आन्दोलन, नेपाली जनताको जीविका र राष्ट्रियता र सार्वभौमिकता र अखण्डताको पक्षमा जुन खालको उहाँको दृष्टिकोण छ,
पार्टीमा तपाईँलाई त्यो अनुसार भूमिका दिनुभयो कि भएन उहाँले? मलाई त्यो चाहिँ भनिदिनु न।
म राजनीतिक क्रममा भन्दाखेरि अहिले भएका जुन पदाधिकारी छन् केहीलाई छोडेर म धेरैभन्दा जेठो हुँ एक।
तर तपाईँलाई स्थायी समिति बनाउनु भएको रहन्छ।
दोस्रो कुरो म मेरो नेकपा एमालेभित्र मेरो सङ्गठित सदस्य 363 नम्बर हो। कुन कुन नेताको मेरोभन्दा अगाडि छ त्यो भन्नु पर्यो। 363 नम्बरको
तपाईँ सक्रिय क्रियाशील अध्ययनशील नेता हो, त्यही त तपाईँलाई पदाधिकारी त छोडेर स्थायी समिति नै बनाउनु भएको रहेछ क्या।
बनाएको छैन। मैले अघिल्लोपल्ट यो दशौं राष्ट्रिय महाधिवेशनमा धेरैपल्ट उहाँसँग अनुरोध पनि गरेँ मलाई स्थायी समिति बनाउनुहोस् भनेर। उहाँले के ठान्नु बनाउनु भनेर। म यति मात्रै भन्छु, म नेकपा एमालेको सङ्गठन विभागको लिस्टमा गएर हेर्नुहोस्, अहिले पदाधिकारी भएका मान्छेको कति हजार,
तपाईँले अलिकता ओलीजीले मलाई जति जिम्मेवारी भूमिका दिनुपर्थ्यो त्यति दिनु भएन भन्ने थोरै तपाईँको मनमा यसो चस्स छाती दुखेको चाहिँ छ।
अनि मलाई अनि मेरो आफ्नो क्रियाशीलता लगनशीलता जहाँ जति छ त्यसको आधारमा म जति सिनियर पनि हुँ पार्टीको नेताको, सधैँ एउटै धारमा अघि बढिरहेको मान्छेलाई युवासँग पनि सँगै भएको मान्छे नेता।
त युवासङ्घमा भएकोमा तपाईँ मात्रै हुनुहुन्छ उहाँसँग जस्तो लाग्यो अहिले।
अहिले तपाईँ पदाधिकारी छ नि युवा सङ्घका, केपी कमरेडको अध्यक्षतामा भएका पदाधिकारीहरू अहिले राजनीतिमा होल टाइमरको रूपमा छैनन्। धेरै कतिपय पार्टी छोडेर गए, केशव स्थापित माले भए, फ्री पार्टीमा आए, के के भए, अहिले पनि केन्द्रीय कमिटीबाट राजीनामा दिएर बाहिर बसेका छन्। उदयराज पाण्डे राजनीति गर्न छोडेर कूटनीतिक सेवातिर लाग्नुभएको छ, उहाँका आफ्नै छन्। जीवनाम श्रेष्ठ त्यति बेलाको यसतिर लाग्नुभयो र रमेश सिलवाल अहिले चाहिँ व्यवसाय हुन्छ, शिक्षाको क्षेत्रभित्र काम गर्नुभएको थियो।
यसतिर लाग्नुभयो, शिक्षामा हुनुहुन्छ।
भुराज राई कता हुनुहुन्छ थाहा छैन।
मोरङमा उपमेयर हुनुभएको थियो 54तिर, कहिले
रकम चेम्जुङ अहिले अशोक राईको, अशोक होइन अहिले उपेन्द्र यादवकै पार्टीमा हुनुहुन्छ, अशोक राई पनि जानुभएको छैन।
अशोक राईको पार्टीतिर हुनुभयो। ए जानु भएको छैन।
त्यति बेलाका पदाधिकारीहरू अहिले केपी ओलीसँग आनन्द जितेन्द्र देव पनि हुन्थ्यो, जितेन्द्र देव पनि धेरै ठाउँमा घुमेर फेरि एमाले आउनुभएको छ।
जितेन्द्र देव पनि हुनुहुन्थ्यो होइन त्यो?
त्यसैले निरन्तर रूपमा केपी ओलीको साथ लाएर सजिलो होस् अप्ठ्यारो होस् लगातार लागिरहने मान्छे आनन्द पोखरेल हो। तर हिजो उहाँको टिममा बसेका मान्छेहरू हो अहिले पनि राजनीतिक क्रिया छैन।
त्यो भनेको देशभक्तिपूर्ण व्यवहार चिन्तनकै कारण तपाईँ केपी ओलीसँग हुनुहुन्छ नि होइन?
अहिले पनि केपी ओली म त्यसको कारण छ। अनि कम्युनिस्ट पार्टीको विचार सिद्धान्त भनेको
अब मलाई यति भनिदिनुहोस्, मैले अघि भने कि प्रधानमन्त्रीका रूपमा केपी ओलीलाई जनताले जस्तो देख्न चाहेका छन्, उहाँको काम कारवाही पछिल्ला दिनमा त्यस्तो हुन नसकेको गुनासो व्यापक बढेको छ, यसको कारण के हो त? त्यसो
अब यसमा
भारतै हो त? भारतको इच्छा उहाँले पूर्ति गर्नुहुन्न मात्रै हो त कारण?
होइन, यसलाई सापक्षता होइन, यसमा आधारभूत कारण पनि छन्, तत्कालीन कारण पनि छन्। र आधारभूत कारणहरूमा नेपालको राजनीतिक परिस्थिति, गणितीय अवस्था र फरक दृष्टिकोण भएका व्यक्तिलाई मोर्चाको रूपमा सरकार लानुपर्ने कारण पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। धेरै अन्तर्विरोध, धेरै प्रतिस्पर्धा बिहोरेका आएर पार्टीहरू अहिले मुलुकमा सत्ता पक्ष र प्रतिपक्ष पार्टीहरू एक ठाउँमा आएर सरकार चलाउँदाखेरि दुईटा शक्तिले आपसमा तानातान जुन ढङ्गले गर्छन् नि, राजनीतिक तानातान त राजनीतिक आर्थिक वैचारिक रूपमा
ए अहिले सरकार तानातानमा छ, एमालेको एउटा पोलमा तान्ने, एउटा काङ्ग्रेसको पोलमा तान्ने, अरू पनि छन् त्यहाँ, अरू सरकारमा सहभागी, तिनले पनि अलिअलि यसो
काङ्ग्रेसको तान्ने, अरू प्लेयरहरू न्यूनतम छन् है। यो खालको भएको छ र सरकार बनेको दिनदेखि नै काङ्ग्रेसको एउटा खेमा, प्रतिपक्ष त धर्मै हो, यो सरकार ढल्छ टिक्दैन, केपी ओली जाँदैछन् भन्नु, काङ्ग्रेसको एउटा खेमा लगातार यो सरकारलाई ढाल्नुपर्छ, यसलाई हटाउनुपर्छ, यो चाहिँ भ्रष्टाचारी हो भनेर बदनाम गर्ने काम गरिरहेका छन्।
शेखर कोइरालाको
तपाईँले देखिरहनु भएको छ नि। यो प्रतिकूलताको अवस्थामा सरकारलाई एकताबद्ध बनाएर क्याबिनेटभित्र कुनै पनि फरक मत नराखिकन हो निर्णय गरेर लिएर जान सक्नु केपी ओलीको सफलता हो।
यतातिर। दोस्रो कुरा
काङ्ग्रेस जस्तो दुईटा, तिनवटा, चारवटा, पाँचवटा समूहमा विभाजित पार्टीलाई
विभाजन भएको ठाउँमा पार्टीलाई एक ठाउँमा लिएर जान र क्याबिनेटमा सर्वसम्मत निर्णय गराउन सक्नु पनि त्यो ठुलो कुशलता हो भन्छु म के अहिलेको अवस्थामा।
अहिलेको अवस्थामा
यसलाई मैले कमजोर ठानेको छैन। दोस्रो कुरा, जे राजनीतिक आर्थिक र सामाजिक परिवेश छ अहिले नेपालको, त्यो आर्थिक राजनीतिक सामाजिक परिवेशभित्र उहाँले त त्यो सरकार बनाउँदै भन्नुभएको छ, अहिले नयाँ कुरा गर्ने होइन, भइरहेका कुरालाई पुरा गर्ने एक नम्बरमा त्यही हो नि। यो अहिलेको गठबन्धनले हिजोदेखि थालिएका विकास निर्माण सोचलाई अगाडि लिएर जाने, त्यो सोचलाई अगाडि लिएर जाँदाखेरि संविधानको रक्षा र सबलीकरणको प्रश्न भयो, डेमोक्रेसीको संस्थागत विकासको प्रश्न हो, विकास निर्माणको प्रश्न हो, विकास र समृद्धि नेपाली जनताको राष्ट्रिय आकाङ्क्षा जुन हामी त्यो समृद्ध नेपाल र सुखी नेपाल त्यसलाई पुरा गर्नुपर्ने प्रश्नहरू भयो, अनि शान्ति सुरक्षा प्रश्न भयो, संविधानको रिभ्यू गर्ने प्रश्न भयो। यति महत्त्वपूर्ण कुरालाई अगाडि राखेर यो सरकार बनाइरहँदाखेरि यसमा बाधा चिज थियो भने अर्थतन्त्रको कुरा थियो। अर्थतन्त्र एकदम नाजुक हालतमा थियो। अहिले यो अवधिमा तपाईँले देख्नुभएको छ सूचाङ्क जस्तो सकारात्मक ढङ्गले अगाडि बढेको छ र यही अवधिमा 10-11 महिनाको अवधिमा राजस्व पनि 85 अरबभन्दा बेसी उठाउन सफल हुनुभएको छ यो स्थितिमा। त्यसकारण सरकारले नराम्रो गरेको छ भन्ने कुरा चाहिँ यो भाष्य निर्माण भएको छ। तिनवटा कारण छन्। एउटा कारण अहिलेको स्थितिमा, एउटा कारण माओवादी सरकारबाट अचानक बाहिर जाँदाखेरि ऊ अत्यन्त विक्षिप्त भयो। विक्षिप्त भएपछि त्यसले त्यही खेती गरेर जनताको बिचमै त्यही कुरा लिएर गएको छ।
भने
यो सरकार असल छ, काम गर्छ, हामीले धेरै गयौँ भनेर तथाकथित सुशासनको चाहिँ न्यारेटिभ बनाउँदै अगाडि माओवादी भएछ। अर्को पपुलिस्ट पार्टी छ, त्यो निलो रङ लिएर हिँड्छ, आफूलाई निलो रङ भनेर हिँड्ने गर्छ। त्यो पपुलिस्ट पार्टीले पनि मुलुकमा पुराना दल भन्ने एउटा भाष्य निर्माण गर्यो र जनताको असन्तुष्टि टेकेर आफू माथि उक्लिने दुस्साहस गर्यो।
तर त्यो पार्टी पनि निलो रङ दले पनि स्यालले निलो रङ दले जस्तो भुइँ त फेरि फाउ त गरिरहेछ।
त्यही स्थिति त्यो त रविजीलाई हेर्दै थाहा भइहाल्छ नि, त्यसको संस्थापक अध्यक्षलाई हेर्दै थाहा भइहाल्छ। अहिले मुद्दा परे पनि अध्यक्ष नछोड्ने, इथिक्सको राजनीति कुरा गर्ने, अनि सदनमा निलम्बित भए पनि दलको नेता नछोड्ने हो। त्यो त महान क्रान्तिकारी, महान नैतिकता भएको मान्छे त राप्रपा के अरे राष्ट्रिय स्वतन्त्र पार्टीभित्र देखिएका छन्। जति निलो रङ लगाए पनि तपाईँको शब्दमा स्यालले निलो रङ राखेर उसको चरित्र होइन परिवर्तन हुँदैन भने जस्तो रासपाको पनि जेसुकै पब्लिसको कुरा गरे पनि उसको चरित्र परिवर्तन नभएको छ, त्यो स्थिति छ। र अर्को सामाजिक सञ्जाल जुन ढङ्गले अहिले यो सरकार र केपी ओलीको विरुद्धमा खण्डेका छन्, यो चिजको बावजुद पनि केपी ओलीले जे खालको मुलुकलाई दिन खोज्नु भएको छ त्यो ठिक ढङ्गले दिने प्रयत्न भएको छ, तर त्यसलाई जनतालाई बुझाउन नसकेको एउटा स्थिति मात्रै हो।
तपाईँको यत्र पार्टी 7-8 लाख सदस्य छन् भन्नुहुन्छ, यत्रो कमिटी छ, स्थायी समिति, पोलिट ब्युरो, युवा, दुनियाँ राष्ट्रव्यापी सञ्जाल छ नि त, के सबै ती सुतेका छन् एमालेहरू अहिले?
पहिलो कुरो एमाले लोकप्रियतामा विश्वास त्यति धेरै गर्ने पार्टी होइन, नतिजामा विश्वास गर्ने पार्टी हो। नतिजा त तपाईँले देखिरहनु भएको छ। अहिले हामीले जब यो ढङ्गले साइबर आक्रमण भएको छ यति बेला मात्रै एजेन्डा बनायौँ हामीले, अहिले एजेन्डा बनाएका छौँ, अहिले चाहिँ हामीले एजेन्डा बनाएका छौँ, किनभने हामीले साइबर आक्रमण सामाजिक सञ्जालको दुरुपयोग हो, त्यो दुरुपयोगको विरुद्धमा अब नेकपा एमाले परिचालित हुनुपर्छ भनेर हामीले प्रयत्न गरेका छौँ।
अहिले चाहिँ बनाउनु भयो?
धेरै चिजलाई हामीले हल गरेका छौँ। अहिले हिजोको जस्तो सरकार बनाएको बेलाको जस्तो अहिले छैन। के छैन भने राष्ट्रिय स्वतन्त्र पार्टी अब उभिएर केही इस्यु तथाकथित इस्यु बनाएर, जबरजस्ती इस्यु बनाएर त्यसलाई मुद्दा बनाएर उभिनु अनि विरोध गर्नु उसको बाध्यता हो। त्यो पनि त्यो तहमा हामीसँग सिधा आँखा जुदाएर बोल्न सक्ने र हिँड्न सक्ने अहिले रासपा राष्ट्रिय स्वतन्त्र पार्टी पब्लिसले पनि गुमाइसकेका छन्। एउटा बालेन आतङ्क थियो काठमाडौँ महानगरपालिकामा, त्यो पनि किनारा लागेको स्थिति छ हो। अनि यो सरकार ढल्छ ढलिहाल्छ भर्खरै जान्छ भन्नेहरूको पनि
माओवादीको
उनीहरू पनि दुई बुँदे सहमतिमा आएर यो सरकारलाई समर्थन गरेर जानुपर्ने स्थिति है, त्यो तहमा जानुपर्ने स्थिति बनेको छ।
केपी ओलीले आत्मसमर्पण गराइदिनु हो नि, मुख्य सचेततालाई राखेर दुई बुँदे हस्ताक्षरमा ल्याएर नेगुरमुन्टी ननी बनाइदिनु भयो नि।
दुईटा त्यो खालको स्थिति संसदीय कल्चर हो, त्यतातिर मैले धेरै आलोचना गर्दिनँ।
त्यो भित्रको कारण चाहिँ
अनि त्यसपछि नेपाली काङ्ग्रेसको पनि विरोध गर्ने स्वर भर्खरै सरकार गरेर यसको कामै छैन भन्ने पनि बिस्तारै मत्थर हुँदै गएको स्थिति छ।
शेखर कोइरालाजी पनि अब आत्मसमर्पण गर्नुभएको हो यो सरकार।
आत्मसमर्पण होइन, बिस्तारै उहाँले चाहिँ अब म सम्भव छैन, नेपाली काङ्ग्रेसको सभापतिको प्रतिस्पर्धा जानुपर्छ, सरकारको दौडमा हिँड्नु हुँदैन भन्ने खालको बुझाइ हो कि अलि पछिल्लो अवधिमा भन्ने लाग्छ। राजावादीहरू जुन ढङ्गले चाहिँ भर्खरै सत्ता कब्जा गरेर अगाडि बढ्छौँ भनेर पुरै तामझाम गरेर तथाकथित त्रिशुल बोक्नेहरू अनि पहेँला लुगा लाउनेहरू, रातो चन्दन लाउनेहरू, यस्ता तागतहरू जुन थिए र भर्खरै सरकार चलित कथित ज्ञानेन्द्र शाह अथवा ज्ञानेन्द्र शाह कथित पूर्व राजा हो चाहिँ भर्खरै दरबारमा बस्छन् भने दरबारको सफाइ गर्न चाहने तागत पनि किनारामा लागेको छ। त्यसले गर्दा केपी ओलीको नेतृत्वमा यी नकारात्मक प्रवृत्ति नेपालको आर्थिक, राजनीतिक, सामाजिक स्थितिमा थिए। अझ राजावादीहरू, राजतन्त्रवादीहरू जुन ढङ्गले अगाडि आउने प्रयत्न गर्दा ती सबै अहिले कुनामा लागेको एउटा स्थिति हो। त्यसकारण मुलुकलाई एउटा ठिक ट्र्याकमा 11 महिनामा केपी ओलीले ल्याउन सक्नुभएको छ। यो चिजलाई मूल्याङ्कन गर्ने कि नगर्ने त आज पूर्वाग्रह राख्ने मान्छे यो चिजलाई मूल्याङ्कन गर्दैन। यो विषय देख्दैन।
होइन, धेरैले त सकियो, सिद्धियो, समाप्तै भयो भन्छन् नि त, कामै गरेन सरकारले।
यो त के यसो भनेपछि के भने नेपालमा देशभक्तिपूर्ण, नेपालको अखण्डता सार्वभौमिकताको रक्षा गर्ने मान्छे हुँदैनन्, त्यस्तो रक्षा गर्ने मान्छे टिक्न सक्दैनन्, त्यस कारण कोही मान्छे देशभक्त बन्नु हुँदैन भनेर साम्राज्यवादीहरू, विशेष दक्षिणतिरको तागत जो केपी ओलीलाई के ठान्छ भने नि काला पानीमा सेना राखेको विषय अनि चुच्चे नक्साको विषय उहाँले संविधानमा सबै दललाई सहमति गराएर संविधानको अनुसूचीमा समावेश गर्नुभयो। गरिसकेपछि भारतीय तत्कालीन मिडिया हेर्नुभएको छ नि, केपी ओली चाहिँ भारतीय सार्वभौमिकता हस्तक्षेप गर्ने शत्रु पक्षको राष्ट्रको नेता हो, उसले भारतीय सार्वभौमिकतामा हस्तक्षेप गरेको छ भने प्रचार भएको तपाईँले देख्नुभएको छ नि, तपाईँ पत्रकार हो, यदि निष्पक्ष भनियो भने।
गरे त्यो कुरा।
अनि अर्को केपी ओली नै हो, हेर्नुहोस्
भारतकै सार्वभौमिक सत्तामै केपी ओलीकै ऐलान, ए यस्ता खालका समाचार आए।
ऐलान गर्यो भने, घोषणा गर्यो भनेर भन्ने। अनि केपी ओली भारत अहिले टिकेको क्या रामको नाममा हो, उसको सत्तै रामको नाममा चाहिँ सत्ता टिकेको छ, त्यसैको नाममा चाहिँ वैष्णव भन्दै तीन थरको टिका लाउँदै अगाडि हिँड्ने जमातको सत्ता छ अहिले। र उनीहरूले चाहिँ सारा त्यहाँको एक पक्षीय जनताको ठुलो हिस्सालाई दमन गरी बाबरी मस्जिद भत्काएर चाहिँ राम मन्दिर खडा गरेका छन् अयोध्यामा हो। त्यसो गर्ने तागतलाई उहाँले के भन्नु भनेदेखि राम त तिमीहरूको भूमिमा जन्मे होइन, मेरै नेपालमा जन्मेको, त्यो मार्ग अयोध्यापुरीमा, त्यसैबाट दशरथको दरबारै ती थियो, वाल्मीकि ऋषि पनि ती थिए, त्यसको तथ्यले पनि पुष्टि गर्छ।
चितवनको माडीको अयोध्यापुरीमा
अनि राम र सीताको मन्दिर पनि त्यहाँले प्रतिस्थापन गर्नुभयो। त्यसपछि उनीहरूले एउटा सार्वभौमिकता पनि हस्तक्षेप गरेको ठान्ने, आक्रमणकारी ठान्ने, उनीहरूको नक्सामा चुनौती दिएको ठान्ने, अर्कातिर उनीहरू धार्मिक आस्थाको केन्द्र बनाएका राम चाहिँ नेपालमा जन्मेका हुन् र राम भारतमै जन्मेका भने राजनीति गर्ने पण्डाहरूलाई राम चाहिँ नेपालमा जन्मेका भने चुनौती दिने कसले सक्छ? त्यो केपी ओलीले सक्नुभयो। उहाँले सार्वभौमिकता, अखण्डता र भौतिक सार्वभौमिकताको मात्र रक्षा होइन, मानसिक सार्वभौमिकता र सांस्कृतिक राष्ट्रवादको प्रतिनिधित्व गरेको कारणले गर्दा सबभन्दा कोही रिसाएको छ भने अहिलेको संस्थापन पक्ष भारतीय शासक रिसाएको छ।
भनेपछि यहाँ जति धेरै चाहिँ केपी ओलीको धेरै विरोध गर्छन् ती जम्मै दिल्लीलाई राजनीतिक तीर्थस्थल मान्ने पण्डाहरूको काम हो यो।
यहाँ जति पण्डाहरू एउटा अर्को जीविकाको लागि भारतीय एम्बेसीबाट खाममा पैसा लिनेहरूको पनि तब्का छ यहाँ।
ए त्यस्तो पनि हुन्छ।
र अब यो मैले पत्रकार जगत र पत्रकार साथीहरूलाई त अपमान त गर्दिनँ म, हो। यहाँका पत्रिकाहरू त एकैचोटि त्यहाँबाट आदेश आएपछि एकैचोटि एउटै क्रममा एउटै न्युजमा केपी ओलीको बर्र विरोध गरेको निस्किन्छ, विभिन्न बहाना र लान्छना लगाउँथे।
यति जम्मै चाहिँ
यी सबै तागतहरू केपी ओलीलाई बदनाम गर्ने प्रयत्नमा छन्, लागिरहेका छन्। यस्तो प्रतिकूलता अवस्थामा पनि नेपालको राजनीतिक नेतृत्व गरेर यो तहमा मुलुकलाई लिएर आउनलाई, मुलुकमा देखिएका समस्यालाई पराजित गरेर अगाडि बढ्न सक्ने दृढता अरू कसैसँग देख्नुहुन्छ?
त्यो त उहाँले अस्ति दुई बुँदे सहमतिपछि त प्रचण्डजीलाई पनि आफ्ना मातहतमा ल्याइसक्नुभयो भनेपछि अहिले काङ्ग्रेसको पनि नेता ओली, प्रचण्डको पनि नेता ओली, अब रासोपा बाँकी छ, राप्रपा बाँकी छ।
म नेपालका रासपाको हिजो अस्ति केपी ओली नेता हुनुहुन्थ्यो, बालकोट गएर मात्रै उसको तीर्थस्थल थियो रविजीको हो, अनि लिङदेनको पनि तीर्थस्थल बालकोटै थियो हो, बालकोटकै आशीर्वादले चुनाव जित्नु भएको हो, यो सबैलाई थाहा चाहिँ छ।
रविजीको थियो।
त्यस कारण केपी ओलीले र बालकोटले नरिसिङ नगरेका, पालन पोषण नगरेका, संरक्षण नगरेका कुन मान्छे छन्? तिनै मान्छेहरू
बालनलाई पनि तबला दिनुभएको थियो उहाँले खोलामा।
आफ्नो स्वत्व रक्षाको लागि अब केपी ओली चाहिँ मुलुकको खास नेता हो, खास देशभक्त हो, खास राष्ट्रवादी हो, खास डेमोक्रेट हो, खास कम्युनिस्ट हो भन्ने बुझाइ भएको मान्छेलाई केपी ओलीलाई नसहिकन आफ्नो भविष्य नदेख्नेहरू विरोधमा लागेका हुन् केपी ओलीको।
अहिले केपी ओलीलाई त ज्यान मारै भनेर भाषण गरे त ज्ञानेन्द्र शाहीले,
त्यही त छ दुर्भाग्य।
ती पनि परिचालितै मान्छे हुन्।
अब त्यो ज्ञानेन्द्र शाहीहरू जो राजावादी भन्छन् नि, ज्ञानेन्द्र शाही राजावादी भन्छन् नि, जो राजतन्त्र पक्षधर भन्छन् नि, हो त्यही राजतन्त्र पक्षधरले हिजो वीरेन्द्रलाई मारेका हुन्। को दरबार को जान्थ्यो राजतन्त्र पक्षधरभन्दा बाहेक?
मैले तपाईँलाई रेकर्ड गराएँ, राजतन्त्र पक्षधरभन्दा सेना होस्, पुलिस होस्, जेठ होस्, दिपेन्द्र होस्, ज्ञानेन्द्र होस् अथवा पारस होस्, त्यहाँ राजतन्त्रवादीभन्दा बाहेक को थिए, राजतन्त्रका नेताभन्दा बाहेकका थिए, राजतन्त्रका प्रतिनिधिभन्दा बाहेक कोही थिए त्यो दरबारभित्र, सामन्तका प्रतिनिधिभन्दा बाहेक कोही थिए दरबारभित्र, तिनीहरूले हत्या गरे होइनन्। त्यसो भए हत्यारा हत्यारा त अहिले राजालाई बोक्नेहरू चाहिँ हत्यारा हुन् मलाई भन्नुहुन्छ भने। ज्ञानेन्द्रलाई पुनर्स्थापित गर्नुपर्छ भने चाहिँ हत्यारा हुन्। नेपालको एउटा तुलनात्मक देशमा त्यसलाई तुलनात्मक रूपमा देशभक्त राजालाई मराए। वीरेन्द्रको एउटा मात्रै गल्ती हो, उनको पालामा जुन चुच्चे नक्सा थियो नापी विभाग मार्फत बुच्चे बनाउने काम वीरेन्द्रको पालामा थियो। वीरेन्द्र पनि चोखा चाहिँ छैनन्, तर उनको पटक पटक चाहिँ लोकतन्त्रप्रति उनले जति बेला सम्झौता गरे 2047 सालको संविधानमा, त्यो उनी छौन्जेल त्यसलाई पालन गरे।
कतिपयले त्यही कारण पनि उहाँलाई चाहिँ सिद्ध्याइयो भन्छन् नि।
अब त्यो तपाईँ मैले त्यतातिर अनुसन्धान गरेको छैन, आज तपाईँले सोध्नुभयो म अनुसन्धान गरौँला त्यसबारेमा। त्यसलाई मैले यति भने
नागरिकता विधेयक उहाँले रोक्नुभयो, त्यसकारण चाहिँ
त्यो भएको कारणले गर्दाखेरि अहिले राजावादी भन्नेहरू, राजतन्त्रवादी भन्नेहरू, ज्ञानेन्द्र राजा बनाउनु पर्छ भन्नेहरू र दरबार हत्याकाण्डका हत्याराहरू हुन्। बरु उनीहरूको हातमा चाहिँ राज परिवारका सदस्य रगत छ, केपी ओलीको हातमा होइन।
केपीले त जोगाइदिनु भएको थियो राज संस्थालाई, ल्याएर ज्ञानेन्द्रलाई घोषणा मार्फत राखिदिनु भएको थियो नारायणडीमा, होइन?
एउटा सम्झौताको एउटा स्थिति थियो। म राख्दिनँ भने सम्झौताको एउटा स्थिति थियो तत्कालीनमा, किनभने त्यति बेला राजनीतिक दलहरूले राजतन्त्र अन्त्यको नारालाई कारवाहीको नारा बनाएका थिएनन्, खालि रणनीतिक नारा मात्रै थियो।
थियो।
जब ज्ञानेन्द्रले 61 सालमा कु गरेपछि राजतन्त्रलाई कारवाहीको नारा गरेर अहिले राजतन्त्र खारेज गर्नुपर्छ नेकपा एमाले निर्णय गर्यो, त्यसपछि राजतन्त्र अन्त्यको स्थिति बनाऊ।
अब मलाई तपाईँलाई एउटा कुरा भनिदिन्छु, तपाईँ त केपी ओली नाकाबन्दीको बेला केपी ओलीको क्याबिनेटमा बसेर काम पनि गर्नुभयो, उहाँको त्यो कुशलता के के सम्झिनुहुन्छ तपाईँ?
म त्यति बेला
राम नारायण बिडारीले अध्ययनशील नेता भनेर तपाईँकै केपी जति अध्ययनशील नेता नेपालमा अर्को छैन, कसै विरोध गरेर हुन्छ भन्नुभएको थियो।
सही भन्नु, सही सही भन्नु, म उहाँलाई सही भन्नुभयो, उहाँलाई म धन्यवाद दिन्छु।
तपाईँ अलिकति केही तथ्यहरू छन् भने।
म के अनुभूति गर्छु भने केपी ओली प्रधानमन्त्री हुँदाखेरि मुलुक यस्तो अवस्थामा थियो, भूकम्पले थिलथिलो थियो र संविधान हामीले भर्खरै बनाएका थियौँ। हामीले संविधान चाहिँ 72 साल असोज 3 गते घोषणा गरेका थियौँ र त्यो संविधान बनाइसक्दाखेरि नेपालका धेरै माओवादीले 31 बुँदामा असहमति जनाएको थियो, सडकमा पहिचानवादीहरू सडकमा थिए, मधेसवादीले संविधानको बहिष्कार गरेका थियो, भारत संविधान बनाउनु हुँदैन रोक भनेर पुरा दलबलसहित आएको थियो।
दलबल सहितै आएका थिए।
त्यसलाई प्रतिवाद गरेर संविधान घोषणा गर्नुभयो। त्यो एउटा कुशलता मैले
त्यति बेला सुशील कोइरालाले ठुलो साथ दिनुभयो।
सदनभित्र म हेर्छु, संविधानको घोषणा गर्ने आज पास गर्ने भनेर हामी 11 बजे सदनभित्र दौडासौडा लाएर पुगेका छौँ। हो, नेकपा एमालेका नेता सबै आएका छन्। हो, माओवादी ढिलो गरी आए, काङ्ग्रेस आउँदैन, सुशील कोइराला आउँदैनन्। अब कति बेला हुन्छ संविधान बन्ने हो कि नबन्ने हो, भारतको चाहिँ प्रतिनिधि आएका छन्, तत्कालीन विदेश सचिव, अहिलेका परराष्ट्र मन्त्री हो आएका छन्। उनी कहिले त बालुवाटार, कहिले त लाजिमपाट, कहिले त बुढा नीलकण्ठ, कहिले चाहिँ बालकोट गरेर घुमिरहेका छन्। अहिले संविधान बनाउने बेला चाहिँ रोका भनेका छन्। अनि त्यसपछि सुशील कोइराला भन्छ केपीजीलाई मनाउनुहोस्, प्रचण्डजी भन्छ मलाई त आफै छैन केपीजी मान्नु भनेर भन्छन्। निर्णायक त केपीजी हुनुभयो नि, एक दिन अनि केपीजी एक दिन पर्दा त के फरक पर्छ र केपीजी भनेर प्रचण्डजी त्यो तहमा पुग्नुभयो। अत्यन्त पीडादायक स्थिति थियो त्यो संविधान पास गर्ने बेलामा। हो, त्यो पीडादायक स्थिति हामी पर्खेर बसेका छौँ र उहाँ सबैसँग नेताहरूसँग कुरा गर्ने, टेलिफोन गर्ने आदि इत्यादि गर्नुभयो। त्यसपछि कृष्णप्रसाद सिटौलालाई म thanks भन्छु, कृष्णप्रसाद सिटौलालाई बोलाएर यो त भएन, यो नेपालको संविधान आज बनाउनु हो, अब नेपालको कहिले पनि संविधान बन्दैन। 7 सालदेखि 15 सालसम्म जे स्थिति भयो, 19 साल जे स्थिति भयो र 36 सालमा जे स्थिति भयो, अहिले हामी जे स्थिति त्यही दोहोरिँदैछ। त्यही दोहोऱ्याउने इतिहासको खलपात्र बन्ने कि सुशील कोइरालालाई यहाँ लिएर आउने भनेपछि उसले कृष्ण सिटौलाले म लिएर आउँछु सुशील दादालाई भनेर गएर ल्याएपछि संविधान बनेको हो। अब मैले तपाईँले भनेको सुशीलजी उभिनुभयो त्यति बेला, कम्तीमा 3-4 बजेपछि आएर पनि सदनभित्र आएर उहाँ उभिने आँट गर्नुभयो। त्यो चाहिँ अब त्यो प्रेरित उहाँले चाहिँ त्यो खालको एउटा स्थिति रह्यो। उहाँ नै नआइदिए जस्तो त्यो दिन संविधान घोषणा हुँदैन थियो र यो स्थिति भएर संविधान बनेको हो। त्यसकारण संविधान बनेपछि त काङ्ग्रेस र एमाले बिचको सहमति तोडियो नि त। सरकार त केपी ओलीको प्रधानमन्त्री बनाउन सहमति थियो, खेल्यो भारतले हो।
सुशील कोइराला प्रयोग गरेर चुनाव हुने स्थिति आयो, सरकार बनाउनु। सुशील कोइरालाले सरकार छोड्दै गर्दा हामीले पाएको तीन चिज हो। भूकम्प थिलथिल भएको, एकदम पीडादायक स्थितिमा जनता बाँचेको, घर सबै छन्, चहरामा छन्, चिसो आउँदैछ, त्यसो नाकाबन्दी थिलथिल भएको छ, हाहाकार छ, तेल मट्टीतेल मुलुकमा छैन, हो, सास फेर्ने ठाउँ छैन। त्यति बेला मुलुक उहाँको हातमा आएको र आन्तरिक रूपमा चाहिँ पहिचानवादीहरू, जातिवादीहरू, साम्प्रदायिकहरू, धार्मिक त्रिशूल लिनेहरू धर्मनिरपेक्षताको घोषणा गरेर आगो बाल्दै थिए। हो, त्यो परिस्थितिलाई लिड गर्न सक्ने आँट केपी ओलीको पहिलो नै म साहसपूर्ण आँट भन्छु, नम्बर 1। नम्बर 2, जब भारतीयहरूले चाहिँ पुरा अब नाकाबन्दी नै लागेको छ, बाँकी त के छ, उहाँले जनतालाई आह्वान गर्दै म समस्या समाधान गर्छु, तिमीले साथ देऊ भन्नुभयो। त्यति बेला नेपाली जनताले साथ दिए, केही दलहरूले साथ दिएनन्, नाकाबन्दी नाकाबन्दी पनि भनेनन्, तपाईँलाई थाहा छ। र उहाँले भन्नुभयो भारतसँग मेरो वार्ता छ, मेरो भारत असल छिमेकी हो, मित्र शक्ति हो, लोकतन्त्रलाई ठुलो सहयोग भारतको छ नेपाललाई, तर नाकाबन्दी नखोलिकन भारतसँग कुनै पनि छलफल सहमति हुँदैन भनेपछि भारत बाध्य भएर नाकाबन्दी झिक्न सकेको झिक्यो। तपाईँलाई म मेन्सन गर्छु, त्योभन्दा पहिले पनि नाकाबन्दी भएका थिए दुई पटक जस्तो लाग्छ। ती नाकाबन्दीमा मरिचमानको पाला पनि केही न केही सम्झौता भएर मात्रै नाकाबन्दी उठेको थियो, केही कुरा भारतलाई दिएर। र 72 सालको नाकाबन्दीमा बिना शर्त केपी ओलीको नेतृत्वमा त्यो राष्ट्रवादी छविको कारणले गर्दा त्यो सम्भव भयो र जनआन्दोलनबाट स्थापित भएको संविधान पनि घोषणा भएको त्यति बेला केपी ओलीको नै उच्च मनोबल थियो, व्यापक जनता, राष्ट्रवादी देशभक्त जनताको समर्थन थियो। त्यसको बलमा भारतले त्यो नाकाबन्दी हटाउन बाध्य भयो अनि भारतको भ्रमण गर्नुभयो। एक। दोस्रो, सधैँ नाकाबन्दी लाउनु त चिनसँग व्यापार पारावन सन्धि नभएर हो नि, त्यो सम्भव भयो। चिनसँग व्यापार पारावन सन्धि गर्ने बित्तिकै माओवादीलाई उचालेर माओवादीले अविश्वास प्रस्ताव राखेर नयाँ सरकार बन्यो नि, त्यो कसको इसारामा, कसको सहयोगमा, कसको समर्थन, कसको सेवामा
ए भारत केपी ओलीले चीनसँग पारवन सन्धि गर्नुभयो, पार्टी माओवादीले भारतको इसारामा केपी ओलीको सरकार हालेको,
व्यापार पारावन सन्धि गर्नुभयो? सरकारमै बसेको पार्टी माओवादी झन्डा बोकेर ढालेको, यस्तो आरोप होइन, यथार्थै त्यही हो।
त्यत्रो आरोप तपाईँको प्रचण्डमाथि।
त्यति बेला सदनमा पनि केपी ओलीले धेरै कुरा बोल्नुभएको छ, त्यसलाई खोलेर हेर्नुहोस् है।
सत्यमेव जयते कि सिंहमेव जयते
त्यो चिज हो, त्यो चिजको प्रतिवाद गर्नुभयो। त्यसपछि पछिल्लो अवधिमा 74को सरकार बनिसकेपछि चुच्चे नक्साको कुरा तपाईँ देखिरहनुपर्छ। चुच्चे नक्सा प्रकाशन गरेपछि अनि माओवादी र एमाले फुटाउने, अनि एमालेको पार्टी माधव नेपाललाई फुटाएर भगाउने,
ए त्यो भारतले गरेको चुचे नक्साको परिणाम भोग्दै हुनुहुन्छ केपी ओलीले अहिले।
यी सबै कुरा मैले त्यही भोग्दै, अहिले पनि त्यही भोग्दै हुन्छ।
उहाँको पार्टी थिलथिलो नेकपा फुटाइदिने, उहाँले जोड्नु भएको नेकपा, अनि नेकपा प्रचण्डहरू फुटेपछि फेरि
यो सब स्थिति के भनेदेखि मैले भनेको भारतलाई शैक्षिक, वैचारिक, राजनीतिक, सांस्कृतिक थलो मान्नेहरू, रोटी बेटीको सम्बन्ध छ भनेर दिमागमा राख्नेहरू हो। अहिले त बिहा त अन्तर्राष्ट्रिय भयो नि, भारतसँग मात्रै गर्नु पर्दैन नि त, अमेरिकासँग बिहा गर्नु लाग्यो हो। त्यस्तो मान्यता राख्ने मान्छेहरू जो त्यो स्कुलिङबाट आएका मान्छे थिए, ती मान्छेहरू अहिले पनि केपी ओलीको विरुद्धमा, नेकपा एमालेको विरुद्धमा छन्। अर्को अतिरिक्त कम्युनिस्ट मार्क्सवाद विरोधीहरू पनि केपी ओलीको विरुद्धमा छन्। त्यो साहस पनि केपी ओलीले देखाउनु भयो।
भनेपछि सोझे प्रचण्ड पनि भारत बढी जोडिनुहुन्छ।
यो नेकपा होइन, माओवादीले सशस्त्र सङ्घर्ष कति अहिले त रिसर्च गरेर सबै कुरा दिएन, मेरो शङ्का त्यही छ, त्यही भएर मात्रै यसो गरेका हुन् भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु।
माधव नेपालजी पनि त्यही हो। भारतले पार्टी फुटा भन्यो, फुटाइदिए माधव नेपालजीले, भारतले नेकपा फुटा भन्यो, अनि केपी ओलीले चाहिँ जोड्न सक्नु भएन नि त पार्टी त।
किनभने तपाईँ देख्नुहुन्छ
यो त एउटा
यसो जोड्न त मान्छे पूर्वाग्रह गरेर यो पार्टी यो नेतृत्वलाई सक्नुपर्छ भन्ने लागेको मान्छे, त्यसमा कसम खाएका मान्छे तपाईँले सम्झाएर सम्झिन्छ, त्यतातिर सम्झिन लाग्यो त उही खतरामा पर्छ नि।
गार्जनसिप एक नम्बर भएपछि उहाँको पनि त जोड्नु त उहाँको पनि दायित्व त हो।
जोड्न प्रयत्न गरेको उहाँलाई त बाबा पार्टी बनाउँछ, उसको पार्टी सदस्यबाट उसको माइती घरबाट कारवाही गरेर निकालेको होइन, त्यो तबाट कम्युनिस्ट आन्दोलन जोगाउनु भएको छ हो।
काटे निकालिदिए त।
त्यो म
केपी ओलीले चाहिँ प्रतिगमन गरेर सिद्ध्यायो भन्छन्, यसका मान्छे प्रचण्डहरू,
प्रतिगमन गरेर सिद्ध्यायो भन्नेहरू कसैलाई रिझाउन चाहनेहरू र कम्युनिस्ट शक्ति बलियो भएर चाहिँ दुई तिहाईको सरकार बनेको देख्न नचाहनेहरू, मुलुकको समृद्ध नचाहनेहरूको एउटै आवाज भएको, त्यो आवाजले के गरी केपी ओली बदनाम हुन्छ भने प्रतिगमन गरौँ भनेर जनतालाई नकारात्मक बाटोमा डोर्याउने कुरा देखेका छन्। त्यसैले प्रत्येक 10 वर्षमा नेपालमा नयाँ खालको आन्दोलन हुने, अहिले पनि त्यो अहिले पनि 10 वर्षमा सकिहालिन्छ भनेर उठेका थिए नि मान्छेले,
कारणै त्यही हो। 7 साल, 17 साल, 26 साल, 36 साल, 46 साल, 56 56 पनि छ।
36 46 62 63 अहिले पनि अहिले पनि अब
नागरिकता काण्ड, नागरिकता जुन राजा वीरेन्द्रले रोके त्यो 56 57,
त्यस यी सबै सालभित्र के छ भने हाम्रो जुन हामी जुन ढङ्गको अवस्थिति छ जियोपोलिटिकल सिचुएसन,
हरेक 10-10 वर्षमा दक्षिणतिरको छिमेकीले यहाँ उलटपुलट गर्न खोज्छ, त्यो उलटपुलटकोमा साथ नेपालका धेरै नेताहरूले दिन्छन्, त्यसको प्रतिवाद चाहिँ केपी ओली गर्नुहुन्छ, त्यसकारण उहाँ आक्रमणको तारो बन्नुभएको
उसले खोज्दैन, दिन्छ दिन्छ अहिले टाढो भन्नुपर्छ। यथार्थ स्थिति यही हो। त्यसलाई म यो कुरा राख्न चाहन्छु। म नेपाली जनताको छोराहरूमा अहिले पछिल्लो अवधिमा नि केपी ओलीलाई त छ नि बिआरआई सम्झौता चिनसँगको, त्यसले पनि त उहाँलाई हिर्काइरहेको छ। सत्ताभित्रै ऋण लिनुपर्छ, लिनु हुँदैन। जबकि विश्व ब्याङ्कबाट ऋण लिनुहुने, एडिबीबाट ऋण लिनुहुने, वर्ल्ड ब्याङ्कबाट ऋण लिनुहुने, अहिले पनि नेपालमा ऋण वर्ल्ड ब्याङ्क र एडिबीकै धेरै पर्सेन्ट छ, चिनको त -14% भन्दा तल छ।
धेरै छ।
एउटै लोन भनेको पोखरा एयरपोर्टको अरू जम्मै अनुदानमै भएका विकास निर्माणका कुराहरू हुन्। त्यहाँ चाहिँ लिँदाखेरि सकिहाल्छ मुलुक भनेर न्यारेटिभ बनाउने पश्चिमा पुँजीवाद, एकाधिकार पुँजीवाद र त्यसका पिछलगुहरू अनि नेपालमा ऋण लिनु हुँदैन भन्छन्। तर के कुरा बुझ्दैन भने चिनसँग बिआरआई सम्झौताले नयाँ फन्डिङ एजेन्सी प्राप्त भयो। अब पश्चिमाहरूको फन्डिङ एजेन्सी र चिनिया फन्डिङ एजेन्सी हामीले प्रतिस्पर्धा गरेर सस्तोमा ऋण पाउने स्थिति भयो भन्ने कुरा रोज्न पाइयो भन्ने कुरा बिर्सेर अहिले बिआरआईको सम्झौता भए पनि कुनै प्रोजेक्ट अगाडि बढ्न दिएको स्थिति छैन।
दुईटा मध्ये रोज्न पाइयो।
यो स्थितिभित्र हामी भन्छौँ
भनेपछि उहाँको अहिले भारत भ्रमण हुन नसक्नुका पछाडि भारतसँग सम्बन्ध चिसो छ भन्ने कुराका पछाडि, अथवा म फेरि पत्रकार रूपमा प्रधानमन्त्री भए भारत जानै पर्छ भन्ने पनि होइन, उहाँहरूलाई आउँदा पनि हुन्छ, ल्याउँदा पनि हुन्छ, होइन?
यो म तपाईँको एग्री छु। म के भन्छु भने भारत होइन होइन भारतले त सिक,
भारतले बोलाएन बोलाएन भन्ने जुन एउटा भाष्य निर्माण छ, म पत्रकारको हैसियतमा चाहिँ के छ भने त्यो हीनताबोध लघुताबोधको कुरा हो त्यो।
म भारतलाई सिक भन्छु। म छिमेकी पहिलो त भन्यो मोदीजी, हो तिमीहरूको पहिलो छिमेकी भन्दा बङ्गलादेशसँग तिम्रो राम्रो सम्बन्ध छ, छिमेकी पहिलो त भन्यो पाकिस्तानसँग तिम्रो राम्रो सम्बन्ध छ, नेपाल जतिको असल छिमेकी मुलुकसँग तिम्रो राम्रो सम्बन्ध छ, मालदिपसँग तिम्रो राम्रो सम्बन्ध छ, एउटा भुटान त तिम्रो अधीनस्थ बनाएको छ परराष्ट्र सुरक्षा सम्बन्धी, त्यसमा पनि भुटानी जनता पनि तिमीसँग खुसी छैनन्। तिमीले भारतले यो छिमेकीहरूलाई मनोवैज्ञानिक र औपनिवेशिक शासन लादेर आफू प्रभु हुन्छु भन्ने 21औं शताब्दीमा सम्भव छैन। त्यसकारण छिमेकी खुसी तिमीले पार्नुपर्छ। तिमीले नेपालका प्रधानमन्त्री बोलाएर एउटा सार्वभौमसत्ता सम्पन्न राष्ट्रलाई प्रधानमन्त्री बोलाएर सम्बन्ध सुधार गर्ने काममा अगाडि बढ।
यसो चाहिँ भनौँ, यसो भनौँ, त्यसो भए अब
म त्यसो भन्छु म मोदीजीलाई, तिमीले हामीलाई पेलेर किन केपी ओली त तिमीले बुझिया छौ, डिएनए पनि थाहा छ केपी ओली।
केपी ओलीले के भन्नुभएको छ भने मुलुकको आकारले सानो ठुलो हुँदैन, सार्वभौम सत्ता सबैको बराबर हुन्छ भन्नुभएको छ।
हो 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 जनसङ्ख्या धेरै हुनसक्छ, ठुलो हुनसक्छ, स्रोत धेरै हुनसक्छ, सानो हुनसक्छ, राष्ट्रवादको नारा
भनेपछि केपी ओलीले त्यो समान राष्ट्रको हैसियतको कुरा पुरा नहुन्जेल भारत भ्रमण गर्नुहुन्न, यसो भन्ने त्यो कुरा होइन।
स्वाभाविक। नेपालको स्वाभिमानलाई बन्दकी राखेर केपी ओलीले आत्मसमर्पण गर्नुहुन्न। नेपालको स्वाभिमान, राष्ट्रियता, सार्वभौमिकतालाई कायम राखेर, नेपाली जनताको स्वाभिमानलाई कायम राखेर अगाडि बढ्ने उहाँको
हार्दिकतापूर्वक सम्बन्ध हुन्छ, भिजिट आदान प्रदान ठिक छ, निवेदन हालेर
होइन। अब भारतले बोलाउँछ कि अब भारतले केपी ओलीलाई बोलाउँछ, किनभने नत्र भने केपी अहिले कोही पनि भारतको आवाजमा आवाज मिलाउने छिमेकी राष्ट्र छैनन्। अनि सार्क राष्ट्र र जुन बनेको छ, हिजो हामी दुःख र सार्कको कन्सेप्टलाई अवधारणा अगाडि सार्यौँ, अहिले सार्कको बैठक हुन नदिने, सम्मेलन हुन नदिने काम पनि भारतले गरेको छ।
त्यस्तो
यस्तो खालको अरेलाइ गरेर प्रभु हुन सक्दैनन् कि भन्नु पर्यो साना राष्ट्र छिमेकीलाई सक्ने म ट्रम्पकै उत्तराधिकारी हुँ भन्नु पर्यो भारतले, मोदीजीले।
त्यो
होइन भने नेपाल जस्तो राष्ट्र छ, असल र कुशल सम्बन्ध बनाउनु पर्छ। हामी त चाहन्छौँ, हामी चाहन्छौँ सबै छिमेकी छ बराबरी सम्बन्ध।
हात मिलाउने काम भारतको होइन त। कहिलेकाहीँ के हुन्छ भने यो कुइनाले पा ठोक्यो भने आफै घाइते हुन्छ पनि भन्छ नि, भारतसँग सिँगौरी खेल्नु त त्यस्तो पनि हुन्छ कि
होइन, नेपालले कहिले सिँगौरी खेलेको छैन। उसले चाहिँ हामीसँग सिँगौरी खेल्छ, के को लागि? जमिन मिच्नको लागि, जलस्रोत कब्जा गर्नको लागि, सांस्कृतिक उपनिवेश लान्नको लागि, हो अर्थतन्त्रलाई चाहिँ औपनिवेशिक अर्थतन्त्र बजार बनाउनको लागि उसले चाहिँ हामीसँग सिँगौरी खेलिराखेको छ। हो हामीले सिँगौरी खेलेको छ, हामी त अझ दाता मात्रै गर्छौँ भारतको लागि।
हामी चाहिँ हात मिलाउँ भनिरहेछौँ।
भारतले हामीलाई के दिएको छ? हाम्रो स्रोत, हाम्रो पुँजी, हाम्रो पैसा भारतले लगाएको छ। दिने त नेपाली हो। हामी हाम्रो पानी गङ्गामा पठाएको छ, त्यो हामीले दिएका हौँ।
हो। गङ्गाको पानी त 70% पानी त हामीले नेपालले दिन्छौँ नि त हो। हामी दाता हौँ, भारत माग्ने हो। आज हामीले त्यसको बदला त्यसले जुन हामीले क्षतिपूर्ति दिनुपर्ने दिएको छैन। यो विषयमा छलफल र चर्चा भएको छैन। अब नेपाली देशभक्त जनताले हामीले बराबरीको हक पानीमा जमिनमा हाम्रो सिमाना मिचिएका छन्, उसले हाम्रो जमिनमा सेना राखेको छ हो, हाम्रो सत्व ऊ गर्छ, प्रश्न गर्छ, ऊ आफूलाई दिने र हामीलाई चाहिँ माग्ने जुनको डिल गरेको छ, यी चिजहरू चाहिँ अस्वीकार्य हुन्। एउटा सार्वभौमता मूल कुरा।
अब तपाईँलाई केपी ओलीसँगै मैले जोडेँ, तपाईँ क्याबिनेट कुनै सन्दर्भ छन् एकदम अझै क्याबिनेटभित्रको चाहिँ?
धेरै धेरै सन्दर्भ छन्। मैले यी कुरा भने क्याबिनेटको सन्दर्भमा म एउटा प्रसङ्ग भन्न चाहन्छु। हामी नाकाबन्दीमा थियौँ, एउटा अप्ठ्यारो अवस्थामा थियौँ र विश्वव्यापी रूपमा बुद्ध नेपालमा जन्मेका हुन् भनेर संयुक्त राष्ट्रले मान्यता दिएको थियो। भारत परिस्थिति अनुसार बोल्थ्यो, उसका दस्तावेजमा अहिले पनि बुद्ध भारतमा जन्मेका हुन् भनेर पाठ्यक्रममा पनि छन्। म त्रिपुरा गएँ। त्रिपुरा गइसकेपछि मलाई त्यहाँका Buddhist conference IDS Indian International Buddhist कन्फरेन्सको चाहिँ सम्मेलन थियो, म त्यहाँ अतिथिमा बोलाइएको थिएँ। नाकाबन्दी भएको कारणले गर्दा प्रधानमन्त्रीले कम्तीमा गुडविल गेस्चर हुन्छ, गुडविल गेस्चर हुन्छ, जानुहोस् भन्नु। म गएँ। गइसकेपछि म जाने बित्तिकै भारतीयहरूले के भने नेपालका संस्कृति मन्त्रीलाई बुद्धको देशमा स्वागत छ भनेर भने। मैले तत्कालै प्रतिवाद गरेँ, म अतिथि हुँ कि प्रमुख अतिथि हुँ, मैले सवाल राखिनँ। भोलिपल्ट पनि त्यही ढङ्गका दस्तावेजहरू प्रस्तुत गरिए। त्यहाँ तत्कालीन त्रिपुराको मुख्यमन्त्री मार्क्सवादीका नेता माणिक हुनुहुन्थ्यो, उहाँ र म एउटै मञ्चमा थियौँ। त्यसरी भोलि पनि मैले त्यति बेला प्रतिवाद गरेँ। मैले लेखित मन्तव्य लिएर गएको थिएँ, मैले त्यो छोडेर मौखिक मात्रै मैले आफ्नो कुरा भनेँ। मैले के भनेँ भने त्यहीँ Buddha was born in Lumbini with Buddhism भने मैले, मेरो word Buddha was born in Lumbini Nepal with Buddhism. मेरो भनेको तात्पर्य के थियो भने बुद्ध नेपालको लुम्बिनीमा जन्मेका हुन्, तर बुद्ध दर्शन पनि उनी जन्मदै उद्भव भएको हो भनेर बोले। त्यसपछि धेरै प्रतिवाद भयो, छलफल भएर म नेपालमा बुद्धिस्ट कन्फरेन्स गर्छु भनेर फर्केर आएँ। फर्केर आएपछि क्याबिनेटमा मैले त्यो पहिलोचोटि नेपालमा बुद्ध जयन्ती मनाउने भनेर सरकारले मनाउने भनेर क्याबिनेट प्रस्ताव लिएर गएँ। प्रस्ताव लिँदाखेरि Buddha was born with Buddhism in Nepal भनेर लिएर गएको थिएँ। त्यसपछि केपी कुमारले संस्कृति मन्त्रीको भावना त ठिक छ, त्यसलाई अलिक पोलिटिकल र अलि कुटनीतिक बनाउनु पर्ला हुँदैन र भन्नुभयो। अनि ल तपाईँहरूको केही छ सुझाव भने भन्नुहोस् भनेर छजना मन्त्रीहरू थिए, उप प्रधानमन्त्रीहरू पनि थिए, नाम म लिन्न है, त्यो दस्तावेज थाहा भएर को को थियो भनेर।
के मन्त्री परिषदमा?
त्यसपछि केपी ओलीले र यस्तो औँलो यो हातमा राख्दै यसो यसो फ्याट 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 गर्दा गर्दै भन्नुभयो, यसो गर्दा के होला संस्कृति मन्त्रीज्यू भन्नुभयो। अनि के गर्दा भनेर भने, के गर्दा भने Lumbini Nepal the birth place of Lord Buddha and fountain of Buddhism and world peace. Fountain भने त उद्भव हो, यसो भन्दा कसो होला भनेपछि त्यो मन्त्री परिषद सन्नाटा छायो। विदिन 3 मिनटमा ती औँला छाउँदै म आफू लज्जित भएँ।
त्यही यसो औँला हल्लाएर
मैले धेरै छलफल गरेर लगाएँ नि त्यो प्रस्ताव त, धेरै सरकारहरूसँग छलफल गरेर लगेको प्रस्ताव भने म आफूलाई केपी ओलीको अगाडि आफूलाई फुच्चे ठाने, मैले म केही नजानेको जस्तो ठाने, म पराजित भएँ।
तपाईँले धेरै सरकारसँग राखेर लगेको प्रस्ताव 3 मिनटभित्र केपी ओलीले
उहाँको त्यो क्षमता
तपाईँका विज्ञहरूसँग छलफल गरेर लगेको प्रस्ताव उहाँले त्योभन्दा राम्रो
प्रस्ताव राम्रो बनाइदिनु भयो हो। त्यसपछि सबैले उहाँको प्रशंसा गरे। एउटा प्रसङ्ग त्यस उहाँ जति ट्यालेन्ट र नेसनली पनि इन्टरनेसनली पनि र कुटनीतिक ढङ्गबाट पनि उहाँ चाहिँ ट्यालेन्ट मान्छे कोही रहन्छ भनेको त्यति बेलाको बिम्ब हो एक। दोस्रो, त्यति बेला माओवादी पनि सरकारमा थियो, गिरिराजमणि पोखरेल शिक्षा मन्त्री हुनुहुन्थ्यो।
शिक्षा मन्त्री हुनुहुन्थ्यो,
शिक्षा मन्त्री भइसकेपछि एउटा प्रस्ताव उहाँले बार बार चाहिँ एउटा प्रस्ताव लानुभएको थियो। अब उहाँ चाहिँ सबै प्रस्ताव पढ्ने, हेर्नुहोस् प्रधानमन्त्री कसरी भ्याउने हो, सबै प्रस्ताव पढ्ने।
सबै पढ्ने
अब हामी आफ्नो मन्त्रालयको मात्रै प्रस्ताव पढ्ने, अब प्रधानमन्त्रीले सबैका प्रस्ताव पढ्नुपर्छ है, क्याबिनेट मन्त्री बसे जवाफदेही त हुनुपर्छ भने पनि गर्नुहुन्थ्यो, तर हामी चाहिँ आफ्नो प्रस्ताव मात्रै पढ्ने।
भन्नुहुन्थ्यो, पढ्ने
अनि उहाँले आज राख्नुहुन्थ्यो त्यो प्रस्ताव, गिरिराजमणि पोखरेलले पर्खनुहोस् भन्नुहुन्छ, तपाईँ पढेर आउनुहोस् भन्नुहुन्छ है।
गिरिराज मणिले। ए
फेरि अर्को क्याबिनेट राख्नुहुन्छ, तपाईँले पढ्नुभयो भने पढेँ सबै ठिक छ भन्नुहुन्छ हो। अनि त्यसपछि अर्को प्रस्ताव आउनु, बैठक आयो, तपाईँले म नेकपा माओवादी भएको कारणले गर्दा तपाईँले यो प्रस्ताव स्वीकार नगरेको हो,
अर्को बैठकमा तेस्रोमा भन्नुभयो गिरिराजले,
टोपबहादुर रायमाझी तपाईँ चाहिँ हाम्रो पार्टीको नेता हो, तपाईँले यो सरकारको नेतृत्व गरिरहनु भएको छ, यो किन यस्तो नभएको?
उप प्रधानमन्त्री किन पास भएन मेरो प्रस्ताव
किन पास भएन, किन उपेक्षा गरियो मैले क्याबिनेटमा ल्याएर आएको प्रस्ताव भनेर उहाँ रिसाउनु भयो।
भन्नुभयो उहाँले।
रिसाएपछि टोपबहादुर रायमाझीले पनि होइन यो गर्नु पर्यो नि, किन त्यस्तो गर्नुभएको, मैले गर्दिनँ भनेको छु भन्नुभयो, मैले गर्दिनँ भनेको छु, मैले गर्दिनँ भनेको छु, मैले गर्छु भनेको, खालि मैले तपाईँले पढ्नुहोस् भनेको हुँ, राम्ररी पढ्नुभयो, पढेँ, गल्ती छैन छैन, ल फलानु पेजको यो लाइन तपाईँ एकपल्ट पढेर हेर्नुहोस् अनि मलाई भन्नुहोस् के पास गर्ने कि नगर्ने भनेपछि अनि गम्भीर भएर गिरिराज मणिले पढेँ, मैले केही पनि थाहा पाइनँ भने।
प्रधानमन्त्रीले त्यसो भन्नुभयो। पास गर्ने कि नगर्ने?
अनि केपी कमरेडले यो लाइनलाई यहाँदेखि यहाँसम्म त्यसलाई हटाउनुहोस् र पढ्नुहोस्, त्यो राखेर पढ्नुहोस्, यसले के अर्थ दिन्छ? ठुलो विद्यालयको जग्गा जमिन प्राप्ति सन्दर्भमा र उसको ठुलो चाहिँ नोक्सान र घाटा हुन्छ, यो हेर्नुभएको छैन भनेपछि उहाँले हेर्नुभयो, हो मैले गल्ती गरेको छु, लज्जित हुनुभयो।
ए लज्जित हुनुभयो गिरिराज मणि।
यो खालको क्षमता के विषय।
केपी ओलीसँग छ।
मलाई तत्कालीन मुख्य सचिवले के भन्नुहुन्थ्यो भनेदेखि कुनै पनि कुरा यो क्याबिनेटमा केपीले पढेकै हुन्छ, अझ संवेदनशील विषयहरू
अन्डरलाइन गरेर ल्याएर
अन्डरलाइन गरेर पढ्नुहुन्छ, उहाँलाई कसैले पनि झुकियाएर केही कुरा पास गर्न खोज्छ भने त्यो सम्भव छैन भनेर मलाई तत्कालीन मुख्य सचिवले पनि भन्नुभएको छ।
त्यसो
त्यो क्षमता केपी ओली म सबै पढेर आउने है, थाहा छैन मलाई कतिवटा थाहा हुन्छ।
भरे सबै पढेर आउने कति बेला फुर्सद हुन्छ केपी ओलीलाई?
त्यसो भएको कारणले गर्दाखेरि हेर्नुहोस्, अहिले केपी ओली जस्तो नेता मुलुकले पाउनु अध्ययनशील पनि राजनीतिक तीक्ष्णता, राष्ट्रियताको पक्षमा विकास निर्माणको दृष्टिकोण हो, समृद्ध नेपाल र सुखी नेपालीको जुन दृष्टिकोण दिनुभएको छ त्यो अनुसार स्रोत परिचालन गर्नुपर्छ।
भनेपछि जनताले केपी ओलीलाई चिन्न सकेन, चिन्नुपर्ने जति।
चिनेका छन्, नचिनाउने गरी एउटा यस्तो छ अहिलेको सामाजिक सञ्जालले, हिजो मैले फेसबुकमा लेखेको थिएँ, सामाजिक सञ्जालले चाहिँ जुन खालको चाहिँ पढ्दाखेरि असभ्य, चरित्रहीन आरोपहरू है, हेर्नै नसक्ने अराजकताको पराकाष्ठ भएको छ र अनि त्यसैमा लाइक, सब्सक्राइब र कमेन्टहरू त्यति भएका छन्।
अराजकता, अशान्ति,
त्यो किन हुँदो रहेछ भनेदेखि त्यसो गरे बापत के अरे फेसबुक अथवा सोसियल पैसा तिर्दो रहेछ, त्यसो गर्ने त्यो लाइक र कमेन्टलाई गनेर लाइक र कमेन्टले गर्छ।
पर कानुन बनाउन सकिएन हामीले।
अनि त्यो लाइक र कमेन्ट बनाउँदाखेरि आउने डलर मान्छे लिनको लागि झन् उत्तेजित, झन् उत्तेजित, कसको लागि धेरै गाली गर्दा चाहिँ धेरै लाइक आउँछ भन्दाखेरि केपी ओलीलाई गाली लाइक आउँछ।
केपी ओलीलाई गाली गर्दा धेरै लाइक आयो।
त्यो ढङ्गको स्थिति भएको छ। यो चिजले गर्दाखेरि अहिले नेपालको समाजभित्र संस्कृति, सभ्यता, परम्परा, मूल्य, मान्यता विरुद्धमा बोल्नेहरूले प्रश्रय र पैसासँग पाइरहेको एउटा स्थिति हो यो पैसा।
ए प्रश्रय र पैसा, नेपालको आदिम सभ्यता संस्कृति
किन त्यसले गर्दा मैले अहिले भने त्यसो भए मैले कहाँ भने अलिकति यहाँ करेक्सन गर्छु म। यो ढङ्गले कमेन्ट र लाइक गर्दाखेरि उनीहरूले जुन लोकप्रियता भ्युवर बढ्यो भने पैसा धेरै आउँछ भन्छ नि, ट्रेडिङ भयो भन्छ नि, त्यसो हुँदाखेरि उनीहरूले पनि त्यो फेसबुकवालाले अथवा सामाजिक सञ्जालले, इन्स्टाग्रामले, रिलले, टिकटकले मान्छेलाई पैसा दिँदो रहेछ हो। यो साम्राज्यवादी सञ्चार एउटा षड्यन्त्र हो, पुँजीवादीहरूको सञ्चार षड्यन्त्रले त्यसो गर्दो रहेछ। त्यसो भएपछि मान्छे अति उत्साहित भएर अझ नाङ्गा फोटाहरू यस्ता चिजहरू देखाएर चाहिँ अनि टिकटकका कुराहरू राख्ने, लाइभ बस्ने, दिग्भ्रमित गर्ने काम भएको छ।
समाजलाई दिग्भ्रमित बनाए भन्ने तपाईँ
यो चिज किमार्थ नेपालको सभ्यता र नेपालको लोकतन्त्रको लागि स्वीकार्य विषय होइन। अब यसको लागि नियमन गर्नुपर्ने कुरा, नियमन गर्नको लागि चाहिँ विधेयक पनि आएको छ। विधेयक आइसकेपछि नेपालको सही र गलत छुट्याउन नसक्ने राजनीतिक दल र नेताहरू तथाकथित लोकप्रियता र संविधानको नाममा त्यो अपसंस्कृति भित्याउने काम गरिरहेका छन्। त्यसलाई लोकतन्त्र भनेर खुसी मान्ने जमात छ, त्यो जमात अहिले विरोधी छ, तर यथार्थ कुरा बुझ्दैन, त्यो भोलि आफूलाई पनि त्यो चिजले पछ्याउँछ भन्ने कुरा बुझ्दैन। कि नेपालको क्राउड बिहेभियर जुन छ, क्राउड बिहेभियरलाई चाहिँ सम्बोधन गर्छ क्राउडमा।
भनेपछि एउटा निष्कर्ष चाहिँ के भने केपी ओलीलाई अहिले चौतर्फी घेराबन्दी गरिएको छ। तपाईँको यही हो नि त।
अहिले चौतर्फी घेराबन्दी छ, तर त बिस्तारै पराजित गरेर केपी ओली र नेकपा एमाले अगाडि बढ्दैछ। अब अहिलेको परिस्थितिमा नेकपा एमाले केपी ओलीलाई अनुकूलताको स्थिति सिर्जना भएको छ, न प्रतिकूलताको मात्रै होइन। त्यो अनुकूलता बनाउन लागि केपी ओलीको नेतृत्व र नेकपा एमाले कार्यकर्ता अथक मिहिनेत र प्रयत्नले त्यो ठाउँमा आएको एउटा स्थिति हो।
अब केपी ओली यो सत्ता संविधान संशोधनको मुख्य एजेन्डा बनाएर काङ्ग्रेस र एमाले सहकार्य गरे, केही अरू दलले तपाईँलाई साथ दिए, तर अहिलेसम्म केपी ओलीले संविधान संशोधनको प्रस्तावै ल्याउन सक्नु भएन।
तपाईँ एउटा त केपी ओलीले नै भनौँ न अब है, अध्यादेश ल्याउनु भयो नि त सरकारले 6वटा, अरू सबै अध्यादेश पास भयो, भूमि सुधार अध्यादेश पास भएन, भूमि सम्बन्धी अध्यादेश भएन। किन? तपाईँले कहिले खोज्नुभएको छ, हेर्नुभएको छ?
भनिदिनुहोस् त।
अरू अध्यादेश पुँजीवादी पार्टीहरूलाई स्वीकार्य थियो, निजीकरण, व्यापार व्यवसाय आदि इत्यादिहरू हो। भूमि सम्बन्धी अध्यादेश नेपालका सुकुम्बासी, भूमिहीन, अव्यवस्थित बसोबास र 12 लाख जनतासँग सम्बन्धित थियो। हो, त्यो चाहिँ कम्युनिस्ट
तर त्यसका भित्र गिरिबन्धु जस्ता टी स्टेटहरू बेच्ने गरी ल्याउनु भयो भन्ने अभियोग लाग्यो नि त, आरोप लाग्यो नि त तपाईँको प्रधानमन्त्रीमाथि,
त्यो गिरिबन्धु जस्ता यो आरोप त जे लगाए नै हुन्छ, आरोप त जे लगाए नै हुन्छ।
त त्यो आरोप लाग्यो।
किन नेपालको अहिलेको परिस्थितिमा कुरा के हो भनेदेखि अब हामीले काठमाडौँ उपत्यकाले मात्रै त सहरीकरण हुन सक्दैन, सहरीकरण सरकारले मात्रै गरेर सक्दैन।
अनि यति तपाईँले एउटा कुरा यहाँ क्लियर गरिदिनुहोस्,
म पढ्छु यो सकिहाल्नु, सहरीकरण सरकारले मात्रै, निजी क्षेत्रले पनि सहरीकरण गर्छ, कम्पनीले त्यसरी चाहिँ प्रस्ताव लिएर आउँछ भने तिनीहरूलाई छुट दिने भनेर आउनु, यो तोकिएको ठाउँमा सहरीकरण गर्न जानको लागि चाहिँ बाटो खोल्नु नेपाललाई कमजोर बनाउनु होइन।
तर एउटा कुरा यो भूमि सम्बन्धी क्रान्तिकारी अध्यादेश भन्नुभयो, भूमिको समस्या सबभन्दा धेरै तराईमा पनि छ, तर त्यही तराईका केन्द्रीय दलले त विरोध गरे त उपेन्द्रजीहरूले त।
हामी हो, मैले ड्यु रेस्पेक्ट अन्यथा नहोस्, तराईमाबाट अहिले राजनीतिक दलका प्रतिनिधि गर्ने व्यक्तिहरू जमिनदारका प्रतिनिधि हुन्, ठुलाबडाका प्रतिनिधि हुन्। त्यहाँका दलितहरू, मधेसी दलितहरू, अल्पसङ्ख्यकहरू, ओबिसीहरू, झाँगरहरू, सतारहरू, हो ती मान्छेहरूका होइनन्। काम गरेर खाने मान्छेहरूका कमैया
ती 6वटा अध्यादेशमा पाँचवटा चाहिँ पुँजीवादलाई प्रश्रय गर्ने थिए,
ओ संयुक्त सरकारको अध्यक्ष ती पास त कम्युनिस्टको एजेन्डा भएको भूमि सम्बन्धी ऐन पास भएन।
त्यसकारण ती पास भए।
त्यसमा काङ्ग्रेस पनि असहमत आयो, काङ्ग्रेसले मात्रै पुग्दैन थियो। त्यसमा कसलाई बनाइयो मोहरा चाहिँ भनेदेखि मधेसवादी दललाई बनाइयो, मोहरा बनाइयो।
उपेन्द्रजी महरा भन्नुभयो,
अनि त्यो एजेन्डा चाहिँ अनि उनीहरूले भने, किन अर्को कुरा के थियो भने उनीहरूको न्यारेटिभ, किनभने के अरे संरक्षित क्षेत्र र धेरै मान्छेहरू चाहिँ भूमिहीन सुकुम्बासीहरू ऐलानीमा जग्गा बस्ने मधेस छन् र ती मधेसीहरू चाहिँ त्यहाँको जग्गाको लाल पूजा पायो भनेदेखि हामीलाई पनि प्रतिस्पर्धा हुन्छ कि भन्ने ठानेको भित्री कुनामा
महन्त ठाकुर भन्नुभयो, भनेपछि यहाँ त फेरि भाष्य चाहिँ फेरि पुरै जग्गा प्लटिङ गरेर बेच्न भन्न झन् भने जनताको पक्षमा थियो त्यो अध्यादेश, त त्यही चाहिँ पास भएन।
यही त छ त। यस हो, त्यसै पास। त्यसै मैले भन्न खोजेको अब
अरू विभिन्न देशी विदेशी शक्ति केन्द्रका इन्ट्रेस्टका थिए, ती चाहिँ पास भए, भनेपछि
ठ्याक्कै त्यसो नभनौँ, स्लाइटली पुँजीवादलाई पक्षपोषण गर्ने, व्यवसायिकहरूलाई पक्षपोषण गर्ने, त्यसलाई उदारीकरण, अर्थतन्त्रलाई उदारीकरण गर्ने पास भए।
चाहिँ पास भए। जो जनताको पक्षमा थिए
त्यो हिजो काङ्ग्रेस एक्लै सरकार आउँदा नि सम्भव भएको थिएन, अहिले केपी ओली मार्फत ती पास भए।
भयो।
जो कम्युनिस्टको एजेन्डासँग बसेपछि त्यो चाहिँ विभिन्न बहानामा त्यो स्थगित गर्नु पर्यो।
त त्यो जनताको एजेन्डा पास त्यो गर्दा चाहिँ सक्नु भएन नि त केपीले, त्यो गर्नुहुन्छ अब।
अहिले सदनमा छन् ओ त्यो पनि त्यसमा राजनीतिक पूर्वाग्रह छ भन्ने कुरा मैले भने। अर्को कुरा तपाईँलाई बताउँ, त्यस्तो स्थितिमा संविधान संशोधनको कुरा एउटा विषय त त्यस्तै अध्यादेशको विषय, सामान्य विषय पास गराउन राष्ट्रिय सभामा बहुमत पुग्न नसक्ने स्थितिमा अहिले संविधान संशोधनको प्रश्न थुप्रै एजेन्डा त थाहा छन्। हिजो 72को संविधान चाहिँ हाम्रो सम्झौताको संविधान हो। माओवादीले संविधानको संशोधनको कुरा गर्दा पहिचानको कुरा उठाइहाल्छ, जातीय साम्प्रदायिकको कुरा उठाउने, मधेसवादीहरूले आत्मनिर्णयको अधिकार
त्यसो भए केपीले त्यो संविधान संशोधनको प्रस्ताव चाहिँ ल्याउनका लागि अन्तिम गृह कार्य चाहिँ गरिरहनु भएको छ,
त्यो त गरिरहेको छ कि। अनि हामीले प्रश्नै भनेको छौँ, गृह कार्यकै कुरा धेरै ठुलो गृह कार्य गर्नु परेन, हामीले निर्वाचन प्रणालीलाई संशोधन गर्ने भनेका छौँ, किटानी गरेर भनेका छौँ, अरू कुरामा हात हाल्नु खोज्दैन।
त्यो आउँछ। अब काङ्ग्रेसको केन्द्रीय समितिको बैठक पछि छलफल हुँदैछ भन्नुभयो मिन विश्वकर्माले, अब त्यो आउँछ, जनताले यति विश्वास गरौँ
आउँछ, अहिले पनि आइरहेछ, तर के पास कति बेला हुन्छ, कसरी सहमति गराउँछ भन्ने प्रश्न त्यो हो। जब हामीले निर्वाचनको प्रणालीको बारेमा सबै मान्छेको आफ्ना गुनासो छन्, सबै राजनीतिक दलहरूको, तर यसैलाई टेकेर उनीहरूको आफ्नो इन्ट्रेस्ट भएर संविधानलाई कमजोर बनाउने, किन राजावादी पनि राजतन्त्रको संविधान चाहिन्छ भन्ने छ नि त, कमजोर बनाउने बाटो खोजिरहेको स्थितिले गर्दाखेरि एउटा देशभक्त, यो संविधानप्रतिको प्रतिबद्ध नेपाल सरकारका प्रधानमन्त्री केपी ओलीले यो प्रतिकूलतालाई हेरेर कसरी संविधानको प्रस्ताव के चिन्ता पनि छ, त्यो स्थितिमा अलिकति एक स्टेप अगाडि, दुई स्टेप अगाडि, एक स्टेप पछाडि भने लेनिनको जुन छ नि भनाइ, त्यो कुरा पनि मान्नुपर्ने एउटा बाध्यतात्मक स्थितिमा अहिले प्रधानमन्त्री हुनुहुन्छ।
छ वा संविधान चलाउँदा संविधानै जान्छ कि भन्ने चिन्ता पनि छ।
त्यसो भएपछि यसलाई चाहिँ एग्रेसिभली संविधान संशोधन मुद्दा उठाउन नसकेको जस्तो लाग्छ मलाई।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसको लागि। आदरणीय दर्शक मित्र, यहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु, तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।